नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल जसको नाम रहेको छ नेपाली लोक सेवा। आज हामी चर्चा गर्न गइरहेको छौँ नेपाली राष्ट्र बैंकले गर्न नहुने कामहरू। It means the things should not do Nepal Rastra Bank. अब both in English and Nepali as well. मैले नेपाली र इङ्ग्लिस दुईटैमा डिल गर्न कोसिस गरेको छु र यो मैले पोइन्ट वाइज गर्न कोसिस गरेको छु। मैले जम्मा 7वटा मेन मेन पोइन्ट्स छ। For reference knowledge you can read reference books, reference YouTube च्यानलहरू धेरै छ, त्यहाँबाट हेर्नु, नयाँ नयाँ कुराहरू पत्ता लगाउनु। मैले त्यो सबैबाट चुज गरेर एनालाइज गरेर मैले 7वटा पोइन्ट बनाएको छु र यो 7वटा पोइन्ट 10 मार्कको क्वेसनको हिसाबले निकै राम्रो रहेको छ र एक्जामको हिसाबले पनि राम्रै छ। ल हामी सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले म यो भन्न चाहन्छु कि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला भने त्यहाँ रातो सब्सक्राइब बटन छ, त्यहाँ गएर थिच्नुहोस् सब्सक्राइब भन्ने बटन र साइडमा रहेको घन्टीको बटनलाई क्लिक गर्नुहोस् फर डेली अपडेट्स। ल सुरु गरौँ। पहिलोमा रहेको छ कर्जा प्रदान गर्ने कार्य। अब कर्जा प्रदान गर्ने कार्य मिन्स गिभिङ लोन्स। अब हामीले योभन्दा पहिला भिडियोमा डिस्कस गरिसकेका छौँ या पढे पनि छौँ कि गिभिङ लोन के को कार्य हो? मिन्स सेन्ट्रल ब्याङ्कको कार्य होइन, त्यो कमर्सियल ब्याङ्कको र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको कार्य हो, तर केन्द्रीय ब्याङ्कको होइन। केन्द्रीय ब्याङ्कले कर्जा लिने काम, कर्जा प्रदान गर्ने काम गर्दैन। हामीहरूलाई लोकल पब्लिकलाई हामीले केही कर्जाको जरुरी पर्यो भने हामी कहाँ जान्छौँ? वाणिज्य ब्याङ्क यानि कमर्सियल ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसन्सनिर, वित्तीय संस्थाहरूनिर जान्छौँ कर्जा लिन। तर हामी नेपाल राष्ट्र ब्याङ्कनिर जाँदैनौँ, किनभने नेपाल राष्ट्र ब्याङ्क हाम्रो देशको केन्द्रीय ब्याङ्क रहेको छ र नेपाल राष्ट्र ब्याङ्कको काम कर्जा प्रदान गर्ने होइन। दोस्रोमा रहेको छ निक्षेप स्वीकार गर्ने। It means accepting deposit. It means another things that do not do Nepal Rastra Bank is accepting deposit. अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निक्षेप स्वीकार गर्ने काम गर्दैन। त्यो कसको काम हो? कमर्सियल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको काम हो। के गर्ने? निक्षेप स्वीकार गर्ने। तर नेपाल राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्कको काम निक्षेप स्वीकार गर्ने होइन। हामी आफ्नो निक्षेप त्यो पैसा जो डिपोजिट गराउन जान्छौँ कहाँ जान्छौँ? हामी ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा जान्छौँ, न कि सेन्ट्रल ब्याङ्क यानि केन्द्रीय ब्याङ्कमा हामी कहिले जाँदैनौँ। केन्द्रीय ब्याङ्कको काम अन्तर्गत एक्सेप्टिङ डिपोजिट मिन्स निक्षेप स्वीकार गर्ने काम पर्दैन। The third point is share deposit, sorry share खरिद बिक्री गर्ने, शेयर खरिद बिक्री गर्ने कार्य, purchase of share and debentures. मैले डिभेन्चर पनि थपिदिएछु। भनेको शेयर खरिद बिक्री गर्ने कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत पर्दैन। त्यो केन्द्रीय ब्याङ्कले शेयर र डिभेन्चरहरू खरिद बिक्री गर्दैन। यो काम कसको हो भने ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको काम हो, ब्याङ्क र वित्तीय संस्थाहरूको। त्यो याद राख्नु कि सेयर इस्यु कसले गर्छ? Commercial bank. जस्तै सपोज जस्ट इक्जाम्पल, अब नेभिल ब्याङ्कको इक्जाम्पल दिउँ या हिमालयन ब्याङ्कको इक्जाम्पल दिउँ या एनसिसी ब्याङ्कको इक्जाम्पल दिउँ, तिनीहरूले के गर्छ भने आफ्नो क्यापिटललाई ग्रो गर्नको लागि, आफ्नो ब्याङ्कको लिक्विडिटी मेन्टेन गर्नको लागि या ब्याङ्कको विकास गर्नको लागि के गर्छ भने सेयर र डिभेन्चरहरू इस्यु गर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले, तर केन्द्रीय ब्याङ्कले गर्दैन। साथीहरू, ब्याङ्क र वित्तीय संस्था र केन्द्रीय ब्याङ्क यो सबै एक आपसमा भिन्न छ। ब्याङ्क र वित्तीय संस्थाहरूको लगभग लगभग काम सेमै छ, तर केन्द्रीय bank as a central bank काम गर्छ भनेको प्रमुख ब्याङ्कको रूपमा रहेको छ, as a guardian of other bank and financial institution. So that purchase of share and debenture Nepal Rastra Bank यानि हाम्रो केन्द्रीय ब्याङ्कले यो काम गर्दैन। The fourth point is कुनै किसिमको व्यापार गर्ने, do not do any types of business. अब नेपाल राष्ट्र bank do not do any types of business गर्दैन, एउटा पनि कार्य यस्तो प्रकारको गर्दैन कि अब कुनै व्यापार भनेको अब जस्तै खरिद बिक्री गर्ने पैसाको मोटिभले, अब मैले सपोज यो यति फर्निचर किने, यति फर्निचरबाट यति 10 रुपियाँको 10 लाखको फर्निचर म 15 लाखमा बेचेँ भने मलाई 5 लाख प्रफिट आयो, त्यो व्यापारीको काम हो, न कि हाम्रो केन्द्रीय ब्याङ्कको, it means central ब्याङ्कको। सो नेपाल राष्ट्र ब्याङ्कको कामको अन्तर्गतमा यो व्यापार भन्ने शब्द नै आउँदैन। त्यो व्यापार कुनै किसिमको लाभांश प्राप्त गर्ने चाहिँ व्यापार केन्द्रीय ब्याङ्कको काम अन्तर्गत पर्दैन।
The fifth point is कुनै तरिकाबाट चल अचल सम्पत्तिमा अधिकार प्राप्त गर्ने। It means right on fix and current assets of any firm. अब कुनै सङ्घ संस्थाको चल अचल सम्पत्तिमा अधिकार प्राप्त गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकारको अन्तर्गतमा पर्दैन। नेपाल राष्ट्र ब्याङ्कले कुनै तरिकाबाट कुनै सङ्घ संस्थाको चल या अचल सम्पत्तिमा अधिकार प्राप्त गर्न पाइँदैन या सक्दैन। त्यसको काम अन्तर्गत पर्दै पर्दैन। यो काम अन्तर्गत कसको पर्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको कसरी पर्छ भने सपोज मैले चाहिँ एसबीआई ब्याङ्कबाट मैले 50 लाख लोन लिएछु, तर मैले टाइममा चुकाउन पाइरहेको छैन। मेरो जुन लोनको प्रोभिजन अफ लोन लस जो जति छ नि त्यो मेरो सकिसकेछ। It means मेरो ब्याड डेप्टमा गइसकेछ भने ब्याङ्कलाई राइट्स हुन्छ कि म माथि कारवाही गरौँ र मेरो चल र अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने राइट्स हुन्छ। कसको? ब्याङ्क तथा वित्तीय संस्थाहरूको, न कि केन्द्रीय ब्याङ्कको। केन्द्रीय ब्याङ्कको काम यो होइन। ब्याङ्क तथा वित्तीय संस्थाले यस्तो काम गर्न सक्छ, तर हाम्रो सेन्ट्रल ब्याङ्कले यो काम गर्दैन। त्यसैले कुनै तरिकाबाट चल या अचल सम्पत्तिमाथि केन्द्रीय ब्याङ्कले अधिकार प्राप्त गर्न सक्दैन। The sixth point is केन्द्रीय ब्याङ्क नियम विपरीत कार्य नगर्ने, वर्क बियोन्ड एनआरबी ल। अब केन्द्रीय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्कको रुल एन्ड रेगुलेसन बनेको छ, एक्ट 2058 एक्ट छ, अनि बाफियाहरू पनि छ। भनेको त्यसको विपरीत it means Nepal Rastra Bank do not do any kind of work against NRB Act or NRB law. It means they never go beyond NRB law. Nepal राष्ट्र बैंकले कहिले पनि आफ्नो नियमको बियोन्डमा जाँदैन, विपरीतमा जाँदैन, एगेन्स्टमा जाँदैन। त्यसको जति नियम रुल एन्ड रेगुलेसन छ त्यो अन्तर्गत नै नेपाल राष्ट्र ब्याङ्कलाई चल्नु परेको हुन्छ, हिँड्नु परेको हुन्छ र त्यही अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कलाई काम गर्नुपर्छ। भनेको केन्द्रीय ब्याङ्कले आफ्नो नियम विपरीत कहिले पनि कार्य गर्न सक्दैन, त्यसको अधीनमा पर्दैन। यो चाहिँ अब केन्द्रीय ब्याङ्कको काम मात्रै होइन, यो चाहिँ सेन्ट्रल ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यो यस्तो काम, सेन्ट्रल ब्याङ्क भनेको सरी सेन्ट्रल ब्याङ्क भनिदिए, भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू जुन छ नि, commercial bank, finance company, D class, जो कुराहरू छ, जे जति छ त्यो सबैले चाहिँ यो काम तिनीहरूले पनि गर्न सक्दैन। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि एउटा नियम छ, जस्तो नेपाल राष्ट्र ब्याङ्कको ऐन छ त्यसको अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क काम गर्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि नियम बनाइदिएको छ र त्यो नियम विपरीत चाहे ब्याङ्क र वित्तीय संस्थाहरूले पनि काम गर्न सक्दैन। यो कुरा ध्यानमा राख्नु साथीहरू, चाहे त्यो ब्याङ्क होस्, चाहे वित्तीय संस्था होस्, चाहे कुनै क्लासको ब्याङ्क होस्, त्यसले आफ्नो रुल एन्ड रेगुलेसनको बियोन्ड भनेको विपरीत जान सक्दैन। र यस्तै नियम लागू छ हाम्रो केन्द्रीय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कमा पनि यस्तै नियम लागू छ कि केन्द्रीय ब्याङ्क नियम विपरीत कार्य नगर्ने भनेको काम गर्न पाइँदैन, वर्क बियोन्ड एनआरबी ल भनेको एनआरबी लको विपरीत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले काम गर्दैन। लास्टमा छ जमानती बस्ने, it means guarantee. अब ग्यारेन्टी भनेको के हो? जमानती बस्ने। जमानती बस्ने भनेको के हो? मैले योभन्दा पहिलोको भिडियोमा बनाइदिएछु। त्यो नेपाल त्यो के भन्छ वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम हो ग्यारेन्टी बस्ने, न कि ओ वित्तीय संस्थाहरूको काम होइन। यो वाणिज्य ब्याङ्कले मात्रै काम गर्छ ग्यारेन्टी बस्ने। र वित्तीय संस्थाहरूले कुन अवस्थामा गर्न सक्छ? यदि नेपाल राष्ट्र ब्याङ्कले अधिकार दियो भने त्यस बेला मात्रै वित्तीय संस्थाहरूले ग्यारेन्टी बस्ने काम गर्छ। अब काम छ यो ब्याङ्क वाणिज्य ब्याङ्कको, तर यसमा मैले लेखेको छु जमानती बस्ने कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्ने। वास्तवमा जमानती बस्ने कार्य कसले गर्छ भने वाणिज्य ब्याङ्कहरूको काम हो जमानती बस्ने कार्यहरू गर्ने। अब जमानती भनेको मैले अलरेडी योभन्दा पहिले भिडियोमा बनाइदिएको थिएँ। सपोज मलाई कुनै सामान कुनै व्यापारीबाट धेरै मात्रामा धेरै पैसामा चाहियो उधारो, यदि म त्यो मान्छेसँग उधारो मागेँ भने त्यसले म माथि कसरी विश्वास गर्छ? अब त्यो विश्वास कायम गर्नको लागि म के गर्छु भने म ब्याङ्कनिर जान्छु, ब्याङ्कले मेरो ग्यारेन्टी लिन्छ। ब्याङ्कले मेरो ग्यारेन्टी लिएपछि त्यो मान्छेले विश्वास हुन्छ कि यसले मेरो पैसा दिँदैन भने ब्याङ्कले मेरो पैसा दिन्छ। अनि त्यो भएर के भन्छ भने ब्याङ्कले अनि त्यो मान्छेले त्यसलाई त्यो सामान त्यो व्यापारीले जुन म किन्न जान्छु त्यो दिइहाल्छ भनेको त्यही ग्यारेन्टीको काम हो। र त्यसबाबत ब्याङ्कलाई के फाइदा हुन्छ भने त्यसपछि मैले जब त्यो मान्छेको कर्जा सधाइदिन्छु त्यो व्यापारीको, अनि के गर्छ ब्याङ्कले मसँग केही चार्ज मेरो ब्यालेन्सबाट या म कुनै डिपोजिट गर्छु या मेरो जुन उसको सर्भिस सेवा शुल्क छ उसले केही सेवा शुल्क काट्ने काम गर्छ। कोबाट गर्छ? जस्तै मैले सामान लिएँ भने मबाट गर्छ। That's it, यतिकै छ साथीहरू। मेन मेन पोइन्ट मैले लेखाइदिएछु। अब रिफरेन्स बुकहरू पढ्नु, धेरै बुकहरू छ, धेरै युट्युब च्यानलहरू छ। म त एउटा।